पार्टीभित्र समर्थक गुमाउँदै गएका एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी छाड्नेहरूको पनि निशानामा नै छन्। यसको खास उदाहरण बनेका छन् गृहमन्त्री ओम प्रकाश अर्याल। 2046 सालपछि एमाले बनेका अर्यालले अहिले ओलीलाई निशाना नसाधेको दिन नै हुँदैन। पछिल्लो पटक ओली कानूनभन्दा माथि नरहेको र सरकारले कानून मातहत ल्याइ छाड्ने उद्घोष नै गरे। सरकार बनेको 39 दिनपछि एमाले नेताहरूसँग आम्ने सामने हुँदा पनि अर्यालको व्यवहार उस्तै देखियो। निर्वाचनको विषयमा प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वदलीय छलफलमा एमाले नेताहरू शङ्कर पोखरेल र प्रदीप गेवालीसँग अर्यालको जुहारी नै चल्यो। यो जुहारीको श्रृङ्खला तत्काल रोकिने संकेत छैन, किनभने ओलीले पनि अर्याललाई बुधबार बढी बाठो नबन्न चेतावनी दिए। भक्तपुरको गुन्डुमा एमालेको गुण्डराज सुरु भएको आरोप लगाएका गृहमन्त्री अर्यालले ओलीप्रति कुनै नरम भाषा प्रयोग गर्न छाडेका छन्। यही कारण पनि सरकार र दलबीच विशेषतः एमालेसँगको द्वन्द्व चर्किने सम्भावना बलियो बन्दै गएको छ। पूर्व ऊर्जा मन्त्री दीपक खड्का देश छाडेर अमेरिका भागिसके भनेर सार्वजनिक टिप्पणी गरेका गृहमन्त्री अर्याल कतिसम्म सतही रहेछन् भन्ने बुझ्न गाह्रो पर्दैन। अर्यालको यी र यस्तै सतही टिप्पणीले वातावरण बनाउने होइन, बिगार्ने पक्का छ।
हुन त धेरैले गृहमन्त्री अर्याललाई काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनको लौरो ठान्छन्। अहिले अर्यालले बालेनकै भाषा बोलिरहेको अनुमान पनि धेरैको छ। एमाले र अझ विशेष गरी ओलीप्रति कठोर बन्दै आएका बालेनकै शैलीमा अर्याल पनि उत्रदा द्वन्द्वको खतरा बढ्दो छ। निर्वाचनका लागि सबैभन्दा ठूलो भूमिका र दायित्व बोकेको गृहमन्त्रीले सम्हालिएर गरेको टिप्पणी नै उचित मानिन्छ। जेनजी आन्दोलनमा सरकारी सम्पत्ति र संरचना ध्वस्त पार्नेलाई कारबाही नगर्नु भनेर नेपाल प्रहरीलाई निर्देशन दिएपछि उनी झनै बढी आलोचित बनेका छन्। के गृहमन्त्रीको कुर्सी तातो तावा नै हो त? हरेक गृहमन्त्री किन विवादमा तानिन्छन् र आलोच्य बन्छन्? यो प्रश्न यति छिट्टै अर्यालमाथि पनि केन्द्रित हुन थालेको छ, जुन निर्वाचनका लागि शुभ संकेत अवश्य छैन। उच्चस्तरीय जाँचबुझ आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र केन्द्रीय अनुसन्धान ब्युरोले गम्भीर रूपमा अनुसन्धान अघि बढाइरहेको अवस्थामा गृहमन्त्री अर्यालले बढी नबोलेकै राम्रो। जे गर्छ आयोगले गर्छ, जति गर्नुपर्ने हो विभागले नै गर्छ। सरकारका यी निकाय गम्भीर बनेर अघि बढिरहँदा बीचबीचमा वातावरण नै बिथोलिने गरी बोल्नु वास्तवमा अहिलेको संक्रमणकालीन अवस्थाका लागि उचित अवश्य हुन्न। यसप्रति हेक्का राखेकै राम्रो।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटुवाल।
म राधिकालो। सुरु गरौँ आजका प्रमुख समाचारबाट। एमाले र गृहमन्त्री बीचको वैमनस्यताले निर्वाचनको वातावरण बिथोलिने चिन्ता, ओलीले दिए बढी फुरफुर नगर्न चेतावनी, गुन्डुबाट गुण्डागर्दी सुरु भएको अर्यालको आरोप।
गाई गोरु सहित गोवर्धन पर्वतको पूजा गरेर पशु र प्रकृतिप्रति सम्मान प्रकट। स्वार्थ पूरा गरेपछि सडकमा छोड्ने प्रवृत्ति रोकिएन। नेपाल सम्बत 1146 आजदेखि सुरु।
भोजपुर र उदयपुरलाई जोड्ने दुधकोशी नदीमाथि निर्माणाधीन पुल 5 वर्षदेखि अलपत्र, निर्माण कम्पनीको लापरवाहीले जोखिमपूर्ण रूपमा आवत जावत गर्न बाध्य।
युगाण्डाको प्रमुख राजमार्गमा बुधबार बिहान दुईवटा बस एक आपसमा ठोकिँदा कम्तीमा 63 जनाको मृत्यु। ओभरटेक गर्न खोज्दा दुर्घटना भएको प्रहरीको भनाई।
र Kava cup for men Kava cup पुरुष भलिबल प्रतियोगिताको पहिलो खेलमै नेपाल पराजित, तुर्कमेनिस्तान 3-0 को सोझो सेटमा विजयी।
कुनै समय नेकपा एमालेको राजनीतिमा सक्रिय रहेका वर्तमान सरकार गृहमन्त्री ओमप्रकाश अर्याल यतिबेला एमाले र यसका अध्यक्ष केपी शर्मा ओलीको नाम समेत सुन्न चाहँदैनन्। यता ओली र एमाले जनलाई पनि अर्यालप्रति एलर्जी नै हुन थालेको छ। सकेसम्म एकअर्कालाई निशाना बनाउँदै आएका यी दुई पक्षबीच प्रधानमन्त्री सुशीला कार्कीको अगाडि पनि जुहारी चलेको छ।
जेनजी आन्दोलनको जगमा बनेको वर्तमान सरकारका गृहमन्त्री अर्यालको निशानामा यति बेला कोही छन् भने ती पात्र हुन् पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। जवाफमा यता ओलीको निशानामा पनि उनै गृहमन्त्री अर्याल छन्। यी दुई बीचको नोकझोक यति बेला सतहमा आएको छ।
वर्तमान सरकार गठन भएको करिब 39 दिनपछि मंगलबार प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूसँगको संवादहीनतालाई तोड्दै सबैलाई छलफलमा बोलाइन्। छलफलको प्रमुख एजेन्डा निर्वाचन थियो, तर बालुवाटारमा करिब 5 घण्टा भएको छलफलमा एमालेबाट सहभागी महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवालीसँग गृहमन्त्री अर्यालको तनावपूर्ण जुहारी नै चल्यो। आफू एक समय एमालेको कार्यकर्ता रहेको बताएका अर्यालले एमाले अहिले आफूमाथि गरेको व्यवहारप्रति प्रश्न उठाएका थिए, जसको जवाफमा पोखरेलले अर्यालमाथि अनेकन धावा नै बोले। हुन पनि अर्यालले आफ्नो हरेक सम्बोधनमा एमाले र ओलीमाथि नै तीर चलाउन छाडेका छैनन्।
यो चाहिँ कानुन मान्दिनँ भने अब उहाँले कानुनभन्दा माथि केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, यो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
बैठकमा गृहमन्त्री अर्यालले सरकारको उद्देश्य चुनाव गराउने हो, त्यसका लागि दलहरूले सहयोग गर्नु पर्यो भन्दै अनुरोध गरेका थिए। त्यसमा एमाले काउन्टर दिँदै गृहमन्त्री अर्यालले केही दिन यता दिइरहेका अभिव्यक्तिले नै चुनावी वातावरण बिथोल्ने काम गरेको आरोप लगाए। बैठकमा आफूमाथि प्रश्न उठाइएपछि भक्तपुरमा एमाले गरिरहेको राजनीतिक कार्यक्रमले सुरक्षा चुनौती थपेको जिकिर गृहमन्त्री अर्यालले गरेका थिए। बैठकमा अध्यक्ष ओलीमाथि लगाइएको स्थान हदको प्रतिबन्ध हटाउन पनि पोखरेलले आग्रह गरेका थिए। यता ओली पनि सरकारमाथि निरन्तर निर्मम बनिरहँदा बुधबार बालकोट स्थित आफ्नो ध्वस्त निवास हेर्न जाँदा गृहमन्त्री अर्यालको खोइरो नै खने।
त्यो दुश्मनी ममाथि देखिन्छ, व्यक्तिगत दुश्मनी देखिन्छ। अब मैले उहाँहरूको सिमाना पनि मिदिएको छैन, घर कहाँ थाहा पनि छैन मलाई, सिमाना पनि मिदिएको छैन, केही पनि गरिदिएको छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ। किनभने सरकारले जेनजी होइनन्, जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ, हामी कहाँ डेलिगेसन आऊ, हामीलाई गाली गरे जस्तो गर, दबाब देऊ, अनि त्यो दबाबमा पऱ्यौँ हामी भनेर हामी कारवाही अगाडि बढाउँछौँ, फलानालाई गिरफ्तार गर्छौँ भनेर सिकाएर पठाउनुहुन्छ।
बैठकमा सहभागी एमालेका नेताहरू मात्र नभई अन्य सहभागी दलहरूले समेत सरकारले दलहरूप्रति गरेको रवैयाको खरो प्रतिवाद गरेका थिए। काङ्ग्रेसबाट महामन्त्री गगन थापा, प्रकाश शरण महत, नेकपा माओवादी केन्द्रबाट पम्फा भूषाल र वर्तमान पुनन्त अन्य राजनीतिक दलका नेताहरू उपस्थित बैठकमा सबैले सरकारले निर्वाचन गराउँछु भने पनि सुरक्षाको प्रत्याभूति हुने गरी काम गर्न नसकेको आरोप लगाएका थिए। उनीहरूले निर्वाचनको वातावरण बनाउन पनि आग्रह गरेका थिए।
निर्धक्कपूर्वक डर भररहित किसिमबाट हामी जनताको बीचमा जान सक्छौँ, जनताले पनि हामी निर्वाचनमा सहभागी हुन सक्छौँ भन्ने वातावरण चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने नै कुरा चाहिँ हामीले राख्यौँ। तर त्यो किसिमको आत्मविश्वास चाहिँ सरकारले चाहिँ उहाँहरूको अभिव्यक्तिबाट चाहिँ त्यो आत्मविश्वास भएको जस्तो चाहिँ हामीले अझै महसुस गर्न सकेनौँ।
निर्वाचन गर्ने म्यान्डेट पाएको वर्तमान सरकार र निर्वाचनमा सहभागी हुने राजनीतिक दलहरूबीच न्यूनतम भए पनि सहमति हुन आवश्यक छ। छलफलले निर्वाचनका लागि केही आशलाग्दो वातावरण बनाए पनि सुरक्षाको प्रत्याभूति दिलाउन सरकार पछि हट्नुहुन्न। तर सुरक्षाको जिम्मा लिएको गृह मन्त्रालयको कार्यभार सम्हालिरहेका मन्त्री र दलका प्रतिनिधिबीच नै वैमनस्यता अझ बढे त्यसले प्रतिकूल अवस्था निम्त्याउने खतरा बढ्नेछ।
नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जादुमयी 32 सिटले संघीय संसदमा नै हावा खायो। नेपाली कंग्रेस र नेकपा एमाले पेलेपछि प्रचण्ड कतातिर लागे एकाएक गरी धेरै घटनाहरू सतहमा आउँदैछन्। पहिलो संविधान सभाको चुनावपछि निरन्तर ओह्रालो लागेको माओवादी निर्वाचन भनेपछि तर्सिन थालेको यथार्थ कतैबाट छिपेको छैन। तर अहिले प्रचण्ड र माओवादीलाई निर्वाचन फागुनमा नै चाहिएको छ। प्रचण्डको यो निर्वाचन मोहको अन्तर्य आखिर के होला त?
राजनीतिक दलहरूका लागि निर्वाचन परीक्षा नै हो, तर दोस्रो संविधान सभा निर्वाचनदेखि माओवादीको अवस्था हरेक निर्वाचनमा दया लाग्दो गरी ओह्रालो लाग्दै गएको छ। पछिल्लो निर्वाचनमा नेपाली कंग्रेसको सहारामा कुल 32 सिट हात पारेको माओवादीलाई जेनजी आन्दोलनपछि सरकारले घोषणा गरेको निर्वाचनप्रति निकै उत्सुक देखिएको छ। निर्वाचनको स्वागत गर्ने दलहरूमा अग्रपंक्तिमा रहेका नेकपा माओवादी केन्द्रले निर्वाचनका लागि हत्तारो देखाउन पनि थालेको छ।
निर्वाचन तोकिएको समयमा हुनुपर्छ। सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्छ। हिजो मात्रै संसदीय दलहरूसँग हिजो जो वार्ता भएको छ सरकारको, त्यसबाट सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास त मिल्छ, तर अझै पनि निर्वाचनको वातावरण बनेको छैन।
संयोजक प्रचण्डले आफ्ना सम्बोधनमा मात्र नभई आफ्ना पार्टीका नेताहरूलाई प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न पठाएर पनि सरकारप्रति आफ्नो समर्थन जनाउँदै निर्वाचनप्रति प्रतिबद्धता जाहेर गरिसकेका छन्। प्रधानमन्त्री कार्कीले दलहरूसँग गरेको छलफलदेखि स्वयं प्रचण्डले पनि निर्वाचनका लागि वातावरण बनाउनु पर्ने दबाव सरकारमाथि बढाउँदै आएका छन्।
तपाईहरुलाई थाहा छ, हामीले चाहिँ यो असाधारण परिस्थितिमा अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेपछि अब निर्वाचनमै केन्द्रित हुनुपर्छ भनेर सबभन्दा पहिला पार्टीको केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने पार्टी माओवादी केन्द्रै बन्यो। तपाईहरुलाई थाहा छ, सबभन्दा पहिला जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा अपिल गर्ने पनि हामी नै भयौँ र अहिले फेरि काठमाडौँ भ्याली बाहिर मधेस प्रदेशमा आएर कार्यक्रम गर्ने पनि सायद हामी नै पहिलो पार्टी भयौँ। त्यहाँ निर्वाचनको वातावरण बन्नुपर्छ, यो पहिलो कुरा हो।
निर्वाचनका लागि यसपटक माओवादीसँग न सहयोगको आधार छ न त टेक्ने बलियो लौरो नै। काङ्ग्रेस र एमाले माओवादीसँग कहिल्यै पनि चुनावी सहकार्य नगर्ने घोषणा गरिसकेका छन् र यता प्रचण्ड पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग चुनावी एकता गर्ने प्रयासमा नलागेका होइनन्, तर त्यहाँबाट पनि पार नलागेपछि समाजवादी मोर्चालाई पार्टीको रूपमा उभ्याउने दौडधुपमा उनी लागि परेका छन्।
वामपन्थी एकता र ध्रुवीकरणको कुरा समाजवादी मोर्चामा भएका पार्टीहरू एकता प्रक्रियातिर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ छठपछि तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ वामपन्थी एकता।
निकै गतिशील नेता मानिने संयोजक प्रचण्ड चुनावै पछि निर्वाचन क्षेत्र परिवर्तन गर्न पनि माहिर छन्। यसले उनको अस्थिर चरित्र र चुनाव हार्ने भएको गहिराई सहजै आंकलन गर्न सकिन्छ। 2064 को संविधान सभाको पहिलो निर्वाचन उनी काठमाडौँ क्षेत्र नम्बर 10 र रोल्पा क्षेत्र नम्बर 2 बाट चुनाव लड्दा दुवै ठाउँबाट जिते। माओवादीले बहुमत ल्याउँदा उनी प्रधानमन्त्री पनि बने। 2070 सालको संविधान सभाको दोस्रो निर्वाचनमा उनी काठमाडौँ 10 र सिराहा 5 बाट उठ्दा काठमाडौँ गुमाए भने सिराहामा झिनो मतान्तरले जिते। यसपछि 2074 सालको संसदीय निर्वाचनमा उनी काठमाडौँ, सिराहा र रोल्पा छाडेर चितवन 2 पुगेर जिते। तर 2079मा भने उनी बाबुराम भट्टराईको सहयोगमा गोर्खा 2 बाट उठेर चुनाव जिते। तर अब 2082 को निर्वाचनमा कहाँबाट लड्लान्, यो प्रश्न उनका लागि निकै गम्भीर छ। निर्वाचन छल्ने प्रपञ्च गर्दै आएका प्रचण्डको चुनावी प्रलाप किन? यसको जवाफ फागुनमा निर्वाचन भए अवश्य देखिने छ नै। निरन्तर ओह्रालो लाग्दा माओवादीको सम्भावित अवसानको यात्रा रोक्दै प्रचण्डले आफू र पार्टीलाई जिताउन सक्लान् त? यो प्रश्नले अरूलाई भन्दा बढी सायद प्रचण्डलाई नै पोलेको हुनुपर्छ। प्रधानमन्त्री सुशीला कार्की जेनजी समूहसहित क्षमतावान र स्वच्छ छवि भएका व्यक्तिहरूलाई समेटेर चुस्त मन्त्री परिषद विस्तारको तयारीमा छन् भनेको पनि धेरै भयो। साबिकको तुलनामा मन्त्री परिषदको आकारमा सानो बनाउने योजनामा छिन् प्रधानमन्त्री। विगतमा 25 सदस्यीय क्याबिनेटको अभ्यास रहे पनि अहिले 11 सदस्यमा सीमित गर्ने कार्कीको योजना छ। तर उनलाई सानो आकारको मन्त्री परिषदलाई पनि पूर्णता दिन सकस परिरहेको छ।
अन्तरिम सरकारको मन्त्री परिषदको आकार 8 जनामा मात्रै सीमित छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई मध्यावधि निर्वाचन र भ्रष्टाचारमाथि छानबिन गराउनै पर्ने जिम्मेवारी छ। प्रमुख दुई कार्यभारसहित अस्तव्यस्त अवस्थामा रहेको देशलाई लयमा फर्काउनु पर्ने जिम्मेवारी समेत वर्तमान सरकार समक्ष छ। यी कामहरूलाई कुशलतापूर्वक सम्पादन गर्न राम्रो टिमको खड्को वर्तमान सरकारले सामना गरिरहेको छ। विगतको तुलनामा मन्त्री परिषदको आकारलाई सानो बनाउने सोचमा रहेकी प्रधानमन्त्री कार्कीलाई विज्ञ व्यक्तिको खाँचो परेको स्पष्ट देखिन्छ। हालसम्म 7 जना मन्त्री मात्र नियुक्त गर्न सकेको कार्की नेतृत्वको सरकार थप 3 मन्त्रीको खोजीमा रहेको छ, किनकि कार्कीले मन्त्रीमण्डल 11 जनामा सीमित बनाउने भनिसकेकी छिन्। कार्की राजनीतिमा आबद्ध व्यक्तिभन्दा पनि जनतामाझ लोकप्रिय, कुनै क्षेत्रका विज्ञ, आलोचनामा नतानिएका, सफा छवि भएका व्यक्तिलाई क्याबिनेटमा समावेश गर्ने सोचमा छिन्। तर जनतामाझ लोकप्रिय रहेका कैयौं व्यक्तिले अन्तरिम सरकारको मन्त्री अफरलाई स्वीकार नगर्दा मन्त्री परिषदले पूर्णता पाउने प्रक्रिया लम्बिने निश्चित प्राय छ।
कार्कीले आफू नेतृत्वको मन्त्रीमण्डललाई पूर्णता दिने गरी अन्तिम गृह कार्यमा जुटेको भनेको पनि धेरै भयो। कार्की प्रधानमन्त्री नियुक्त भएको पनि 1.5 महिना हुन लागेको छ। अहिले प्रधानमन्त्री कार्कीले 9वटा मन्त्रालय आफैसँग राखेकी छिन्। रामेश्वर खनाललाई 2 मन्त्रालय अर्थ र सङ्घीय मामिला तथा सामान्य प्रशासन, कुलमान घिसिङलाई 3 मन्त्रालय ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यसैगरी अनिल कुमार सिन्हालाई 3 मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था र सहकारी तथा गरिबी निवारण मन्त्री बनाइएको छ। ओमप्रकाश अर्याल, महावीर पुन, मदन परियार र जगदीश खरेललाई एक एक मन्त्रालयको जिम्मेवारी दिइएको छ। यस्तो अवस्थामा जेनजी आन्दोलनको मर्म अनुसार भ्रष्टाचार छानबिनमा निर्मम बन्नु तर राजनीतिक दलहरूलाई नबिच्क्याइकन निर्वाचनको वातावरण पनि बनाउनु सरकारको लागि एउटा जटिल चुनौती हो।
विद्रोहपछिको अवस्थालाई सामान्यीकरण गरी आगामी फागुन 21 गते भयरहित ढङ्गले चुनाव सम्पन्न गर्ने वातावरण तयार गर्न यो सरकार दत्तचित्त भएर लागेको छ। प्रत्येक दिन राजनीतिक दलहरूसँग कुनै न कुनै रूपमा संवाद भइरहेको छ।
जेनजीले भने जस्तो सुशासन कायम गर्न ढिलाइ गर्नु हुँदैन, अन्यथा युवा आक्रोश पुनः चर्कन समय लाग्ने छैन। प्रधानमन्त्री कार्कीले निष्कलङ्क छवि भएका, सम्भावना बोकेका र जनताले आशा गरेका अनुहारहरूलाई क्याबिनेटमा समेटेर जनविश्वास जित्ने प्रयास गरेकी छिन्। प्रधानमन्त्री कार्कीलाई छोटो समयमा नै परिणाममुखी काम गर्नुपर्ने दबाब पनि छ। युवाको प्रतिनिधित्व, विज्ञहरूको समावेशिता र स्वच्छ छविको खोजीले सरकारलाई जनअपेक्षामा खरो उत्रने अवसर प्रदान गरेको छ। अबको चुनौती भनेको यी प्रतिबद्धतालाई व्यवहारमा उतार्नु हो, अन्यथा जेनजीले उठाएका मुद्दाहरूले थप जटिलता निम्त्याउन सक्नेछ।
आज देशभर यमपञ्चक अर्थात् तिहारको अर्को महत्त्वपूर्ण दिन। आज गाई, गोरु र गोवर्धनको धुमधामका साथ पूजा अर्चना, पशु र प्रकृतिप्रति विशेष सम्मान प्रकट गरिएको छ। हिन्दू परम्परा अनुसार गाईलाई माताको रूपमा सम्मान गर्ने चलन छ भने गोरुलाई कृषकको सहयात्रीको रूपमा पूजा गर्दै श्रम, पशु र प्रकृतिप्रति सम्मान व्यक्त गर्ने परम्परा रहिआएको छ। भोलि भाइटिका बिहान 11:39 भाइटिकाको साइत उत्तम रहेको छ।
बुधबार देशभर गाई, गोरु र गोवर्धन पूजा धुमधामका साथ मनाइएको छ। हिन्दू वैदिक परम्परा अनुसार गाईलाई गौमाता मानी पूजा गर्ने चलन प्राचीन कालदेखि चल्दै आएको छ। गाईलाई हिन्दू धर्ममा माताको स्थान दिइएको छ भने गाईले दिने दुध आमाको दुध जत्तिकै पौष्टिक र पवित्र मानिन्छ। यसले शरीरलाई पोषण र मानसिक शान्ति दिने भएकाले गाईलाई देवत्वका रूपमा सम्मान गरिन्छ। आधुनिक विज्ञानले पनि गाईको महत्व प्रमाणित गरेको छ। स्थानीय जातका गाईको शरीरमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा ग्रहण गर्छ, जुन ऊर्जाले गाईको दुध, मूत्र र गोबर मार्फत मानव शरीरमा सकारात्मक प्रभाव पार्ने विज्ञानले समेत पुष्टि गरेको छ। गाईसँगै गोरु, गोवर्धन पर्वत र हलोको पूजा गर्ने चलन छ। बिहानै घर आँगन लिपपोत गरी गाईको गोबरले सानो पर्वत बनाइन्छ र त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने चलन छ। धार्मिक मान्यता अनुसार द्वापरयुगमा भगवान श्रीकृष्णले गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाउन आफ्नै हत्केलाले गोवर्धन पर्वत उसालेका थिए। यही पौराणिक गौरवको सम्मान स्वरूप गोवर्धन पर्वतको पूजा गर्ने गरिन्छ।
हिन्दू धर्ममा, सनातन धर्ममा सबै खाले यो जगतमा रहेका सबै चिजको चाहिँ हामी पूजा गर्छौँ। सबैको एकपटक पालो आउँछ। त्यसभित्र आज हामी पहिला लक्ष्मीको पूजा गर्छौँ, त्यसपछि फेरि गोवर्धन भनेर गोरुको पूजा गर्छौँ। किनभने वर्षभरि हामी गोरुलाई चाहिँ खेतबारीमा जोत्न प्रयोग गरेका हुन्छौँ। एक दिन चाहिँ उसलाई पूजा गरेर हामीले गर्छौँ र अब गोरु जोत्नको लागि प्रयोग गर्नुहुन्छ। त्यो सबै सकिसकेपछि जब ऊ काम गर्न सक्दैन, जोत्न सक्दैन, त्यसपछि सडकमा ल्याएर छोड्ने, गाईलाई पनि दुध खाने अनि पटक पटक दुध खाने, त्यसपछि अब दुध दिन सक्दैन भनेर उमेर ढल्केपछि चाहिँ सडकमा ल्याएर छोडिदिने। अझ अर्को प्रचलन के छ भन्दाखेरि चाहिँ बाछी पायो भने चाहिँ राख्ने पछिको लागि भनेर, अरू बर पायो भने चाहिँ त्यो बरलाई ल्याएर छोडिदिने चलन छ।
त्यो चलन चाहिँ बन्द गर्नुपर्छ।
यसैगरी गोरुको पनि पूजा गरिएको छ। वर्षभरि खेतबारी जोतेर मानवीय जीवन सहज बनाउने गोरुलाई विशेष सम्मानका साथ पुज्ने चलन छ। गोरु जनजीवनको अभिन्न हिस्सा भएकाले यस दिनलाई हली तिहार समेत भन्ने गरिन्छ। यस दिन गोरुहरूलाई नुहाई धुवाई गरी माला, टीका र रङ लगाई मिठा खानेकुरा खाने दिने चलन रहिआएको छ। यसरी यो पर्वले केवल धार्मिक आस्था मात्र होइन, श्रम, पशु र कृषिप्रतिको कृतज्ञता पनि प्रकट गर्छ। गोरुलाई हिन्दू धर्मशास्त्रमा देवादिदेव महादेवको वाहनका साँडेका रूपमा पनि लिइन्छ। तर आधुनिक युगमा गाईप्रतिको व्यवहार बदलिँदै गएको भक्तजनहरू बताउँछन्। गाईले दुध दिने अवधि सकिँदै गर्दा गाईलाई घरबाट लखेट्ने प्रवृत्ति बढेको छ। गाईलाई केवल दुधका लागि मात्र नभई घरको शुभता र धार्मिक पवित्रताका रूपमा पनि लिइन्छ। गाई गोरुलाई एउटा पर्वको दिन मात्र नभई प्रत्येक दिन पुज्नुपर्ने उनीहरूको धारणा छ।
सरकारले एउटा नीति बनाओस्, यो सडकमा दुःख पाएका गाई बाछाहरू सडकमा फ्याल्न नदियोस् होइन, एकदमै बिजोग बनाएको सडकमा सबै मिलेर संरक्षण गरौँ। आज विशेष दिनमा मात्रै यिनीहरूलाई पूजा गर्ने होइन कि हरेक दिन, हरेक क्षण, हरेक दिन, हरेक ठाउँमा यसको व्यवस्थापन गरेर अनि मात्र पूजा गरौँ भने राम्रो हुन्छ।
गाई गोरु पूजा र गोवर्धन पर्वले आम मानिसलाई प्रकृति, पशु र श्रमप्रति सम्मान गर्ने सन्देश दिन्छ। गाई र गोरु नेपाली कृषि संस्कृति, परम्परा र आत्मनिर्भरताको प्रतीक हुन्।
आज नेपाल सम्बत 1146 देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्बत 936मा शंखाधर साखुवाले देशका सबै विपन्न परिवारको ऋण तिरेर ऋणमुक्त गरेको दिनको सम्झनामा थालिएको सम्बतको अर्को वर्षको प्रारम्भमा काठमाडौँ उपत्यकामा पनि विशेष खुसियाली देखिएको छ। जसमध्ये बसन्तपुर दरबार क्षेत्रमा विविध सांस्कृतिक नाचगान र प्रस्तुतिले रौनकता बढाएको छ।
नेपाल सम्बत 1146मा प्रवेश गरेको यो सुखद अवसरमा यति बेला देशभर विभिन्न कार्यक्रम गरेर मनाइँदै आइरहेको अवस्था छ। यति बेला म काठमाडौँको यो हनुमान ढोका दरबार क्षेत्रमा छु, बसन्तपुर दरबार क्षेत्रमा। देख्न सक्नुहुन्छ यसरी नयाँ वर्षको उत्साह उमङ्ग देख्न सकिन्छ।
नेपाल सम्बतलाई शुभकामना भन्न चाहन्छु होइन। अनि के अरे हामी उसमा के र्यालीमा आएको थियो कि हामी र्यालीमा आएको।
लाखे नाच कस्तो लागिरहेको छ
रमाइलो लाग्यो, तर पहिलाभन्दा धेरै अहिले मान्छे धेरै छैन रहेछ।
हजुरहरूको? छैन अहिले,
छैन, पहिला यतिका मान्छे हुन्थ्यो, यसपालि मान्छे धेरै छैन।
तर जे होस् हजुरले एकदम उल्लास चाहिँ ल्याउनुहुन्छ।
हजुर लेख्ने छ।
न्यु दया सुख शान्ति समृद्धिको चाहिँ शुभकामना दिन चाहन्छु। न्यु दया भिन्तुना भन्न चाहन्छु।
परिवारसहित आउनु भएको यहाँ आज दिनभरि बसन्तपुरमै।
सबै परिवारसहित आएको छ हजुर। अब हामी 1-1.5 घन्टा बस्छौँ हजुर यहाँ।
न्यु भिन्तुना हाम्रो यो महापूजा हामी आफूले आफ्नै आफ्नो आत्माको पूजा गर्छौँ भने अब हामी र्याली एकछिन मनाइ इन्जोय गरेर अनि भरे चाहिँ हामी आफ्नो फ्यामिलीसँग हामी आफूले आफूलाई पूजा गर्छौँ।
सकल नेपालीपिन्त चाहिँ थो नेपाल सम्बत झिन्सस व पी खुट भयो 1146 या नो नयाँ सकल नेपालीपिन्त भिन्तुना।
यो बाजालाई चाहिँ धिमे बाजा भन्छ, अनि यो चाहिँ भुस्या हो, अरू के भनौँ।
यो बाजा संयोजन गरेर बजाउँदा के बजाएको भन्छ? धिमे बाजा?
धिमे बाजा बजाएको भन्छ।
यो कुन कुन अवसरमा बजाइन्छ?
यो चाहिँ अब हाम्रो नेवारहरूको कम्युनिटीमा चाहिँ हरेक ओकेजनहरू, हरेक पूजा फेस्टिभलहरू सबैमा बजाइन्छ, अनि त्यही नै हो।
Hello, my name is Ivana and we are from Slovakia. Yes.
Slovakia, Europe.
Europe, Slovakia and Czech Republic, and we are on tour in Nepal now because of Diwali and these days.
How do you feel in Nepal?
So excited. I am here maybe 15 times already and I want to come back again and again.
Is Nepal is rich in culture, tradition?
Yes, yes, the best country in the world.
How do you feel? Oh, thank you so much. And we are now celebrating New Year, Nepal Sambat. How do you feel in this occasion? You look our activities.
Hello. I'm so excited. It's so nice. And also our clients, they want to come back again.
Okay. Thank you so much and wish you happy New Year.
Thank you, thank you. Happy New Year.
न्हूदँया भिन्तुना।
कहाँबाट आउनुभयो?
हामी पल्खुबाट।
बल्खुबाट।
हजुर हजुर।
आजको दिन के के गरेर मनाउनुहुन्छ नि हजुरहरू?
आज विशेष त हाम्रो र्याली पहिला सुरुमा होइन, अनि पछि चाहिँ हाम्रो घरमा महपूजा हुन्छ कि, हाम्रो महपूजाबाट सुरुवात हुन्छ, महपूजाहरू गरिन्छ। नेवारीको परम्परा त हो नि होइन र।
आज खाइने विशेष खानपान भोजन?
भोजन भनेको हाम्रो महपूजामा हाम्रो अन्डा माछा लिएर सगन लिन्छ के। मेन भनेको पाठीले रोगहरू नहोस्, एक वर्षसम्म केही नहोस् भनेर महपूजा गरिन्छ कि, आफूले आफूलाई पूजा गरिन्छ।
आज नेपाल सम्बत 1145लाई विदा गरेर नेपाल सम्बत 1146 को प्रारम्भ भएको छ। विक्रम सम्वत 936 सालमा भक्तपुरका शङ्खधर साख्वा जो व्यापारी थिए, उनले आफूसँग रहेको व्यापारबाट आएको मुनाफालाई भक्तपुरका तत्कालीन राजा राघव देवको आदेशमा आम जनतालाई दिएका थिए। जो गरिब थिए, निमुखा थिए, असहाय थिए, ती उपेक्षित वर्गहरूको सबै जो ऋणमा थिए उनीहरूलाई आफ्नो व्यापारबाट आएको मुनाफा दिएर उनले सिङ्गो देशलाई ऋणमुक्त बनाएका थिए। र त्यस्तो दानी, त्यस्तो महान राष्ट्रिय विभूति शङ्करधर साख्वाले ऋणमुक्त गरेको दिनलाई नै नेपाल सम्बत बनाएर यो नेपाल सम्बत भनेको नेपालको मौलिक राष्ट्रिय सम्बत हो र यो युनाइटेड नेसनमा पनि दर्ता छ। विक्रम सम्वत हामी प्रचलनमा ल्याउँछौँ, तर यो भारतबाट उत्पत्ति भएको मानिन्छ। नेपालकै उत्पत्तिका रूपमा चाहिँ नेपाल सम्बतलाई लिइन्छ। यति बेला हामी नेपाल सम्बतको खुसियाली तपाईँहरूसँग साटिरहेका छौँ। निकै भव्य माहौल छ, खुसियालीपूर्ण माहौल छ।
नेपाल सम्बत 1146 को हर्षपूर्ण सुरुवात र नेवार समुदायको महपूजाबारे हामीले काठमाडौँ उपत्यकाका केही सर्वसाधारणलाई प्रश्न गरेका छौँ। हेरौँ उनीहरूको प्रतिक्रिया आजको आम विचारमा।
हामीलाई गर्व लाग्छ यो शङ्खधर भन्ने व्यक्ति कुनै एउटा व्यक्ति विशेष, जाति विशेष नभएर हामी सबैको साझा मान्छे हो र साधारण एउटा समाजसेवी पनि हो र हामीले उहाँबाट धेरै पाठ सिक्नुपर्छ।
हाम्रो नेवारी चाड जे होस् नयाँ सम्वत होइन, एकदम रमाइलो। हाम्रो नेवारी संस्कृति चाहिँ हाम्रो नेवारहरूले जोगाइराखेको छ। अरूहरूको जे जस्तो भए पनि नेवारले राम्रोसित आफ्नो संस्कृति राम्रोसित चलाइराखेको छ।
म्हपूजा भने यो न्हूदँया भिन्तुनामा म्हपूजा भन्ने गर्ने नेवारहरूको चलन। त्यसमा चाहिँ एकदमै नेवारहरूको कल्चर हो कि एकदम राम्रोसँग मनाउनुपर्छ नेवार कल्चर म्हपूजा भन्छ। त्यही म्हपूजाको दिनमै हामी यो न्हूदँया भिन्तुना हो नयाँ सालको।
नयाँ वर्षको शुभकामना, न्हूदँया भिन्तुना। हामी यही पूजाको दिनलाई नै अब नयाँ वर्ष मान्छौँ हामीहरूले होइन, त्यही हो।
1146 न्हूदँया भिन्तुना सबै सम्पूर्ण नेपाली देश विदेशमा बस्नुहुने सबैलाई न्हूदँया भिन्तुना छ। भिन्तुना भिन्तुना भिन्तुना।
योगदान त अब अतुलनीय छ, हेर्नुहोस्, नो कमेन्ट टु से भन्ने शब्दै छैन, किनभने त्यतिखेर अब चाहिँ नि गरिबीको चाहिँ असहायहरूलाई चाहिँ जुन ऋणबाट मुक्त गर्नुभएको छ नि उहाँले, अब यो शब्दलाई चाहिँ कसरी चाहिँ व्याख्या गर्ने होइन।
आजको दिनमा लेखेको रञ्जना लिपि भन्ने नेवारहरूको लिपि हो, अक्षर हो, त्यो संयुक्त राष्ट्रसङ्घमा पेश भएको कारणले हामीले हाम्रो नेपालको गौरव चाहिँ राख्न पाएको चाहिँ छ। त्यस्तै नै आजको दिनलाई यो शंखधर सखुवा भन्ने जुन व्यक्तित्व चाहिँ छ, उहाँले गरिबहरू भनेको कोही पनि नहोस्, गरिबहरूलाई चाहिँ हामीले चाहिँ सधैँ मान दिनुपर्छ, हामी सरह गर्नुपर्छ भनेर सबै गरिबहरूको ऋणलाई मुक्त गरेको कारणले आजको दिनलाई त्यस बेलाको सम्मतलाई चाहिँ राखेको चाहिँ छ।
छठ पर्व नजिकिँदै गर्दा तराई मधेसका पोखरी तथा नदी किनार सजाउन थालिएको छ। पर्सामा आसन्न छठ पर्वका लागि पोखरी तथा नदी किनारामा विभिन्न प्रकारको सजावट सहितको सिंगार्ने काम भइरहेको छ। वीरगञ्ज सहित पर्सा जिल्लामा अवस्थित विभिन्न पोखरीलाई स्थानीयको सहयोगमा विशेष रूपमा सिंगार्ने काम भइरहेको हो। कतिपय पोखरीका घाटमा सरसफाई गरिएको छ। तराईमा छठको आफ्नो छुट्टै महत्व रहेको छ। मिथिलाञ्चलको पौराणिक महत्व बोकेको वीरगञ्ज स्थित घडी अर्वा पोखरी, नगवा पोखरी, छपकैया पोखरी, श्रीपुर रानीघाट सहितका पोखरीलाई स्थानीयवासीको विशेष सक्रियतामा सरसफाई तथा सजाउने काम भइरहेको छ। प्रत्येक वर्ष छठ मनाउनेको संख्या वृद्धि भइरहेकाले छठ पर्वका लागि आवश्यक पर्ने सामानको जोहो गर्न किनमेल गर्नेको भिड पनि बिस्तारै देखिन थालेको छ। वीरगञ्जको घडीअर्वा पोखरीमा आसन्न छठ पर्वको तयारी थालिएको छ। छठ पूजा व्यवस्थापन समिति घडीअर्वाका अनुसार अघिल्ला वर्षमा जस्तै यस वर्ष पनि घडीअर्वा पोखरीमा छठ पूजाको तयारी थालिसकेको हो। छठमा घडीअर्वा पोखरीमा छठको पण्डला र झिलिमिली र झकीझकाउ सजावटले पनि धेरै दर्शनार्थीलाई आकर्षित गर्ने गरी काम थालिएको छ। वीरगञ्जको घडीअर्वाको छठ पर्व हेर्नका लागि छिमेकी मुलुक बिहार राज्यका विभिन्न जिल्ला र नेपालका पनि विभिन्न सहरबाट सर्वसाधारण पुग्ने गरेका छन्। घडीअर्वाको छठ पर्वमा मात्रै 1 लाख भन्दा धेरैले दर्शनार्थीले हेर्ने आयोजकको दावी छ। तराई मधेसका महिलाले छठ पूजा गर्नाले आफ्नो परिवार र सन्ततिको सुख समृद्धिको कामना गर्दै मनाउने गर्छन्। यस वर्ष छठ पर्वको मुख्य दिन यही कार्तिक 10 गते कार्तिक शुक्ल षष्ठीको दिन परेको छ। छठ पर्व विशेष गरी कार्तिक शुक्ल चतुर्थीका दिनदेखि आरम्भ भएर षष्ठीको दिनसम्म मनाउने गरिन्छ।
जेनजी युनाइटेड परिवर्तनले शहीदहरूको सम्झनामा श्रद्धा सुमनसहित भाइटिका कार्यक्रम गर्ने भएको छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै काठमाडौँको माइती घरमा भाइटिका कार्यक्रम गर्न लागि जानकारी दिएको हो। जेनजी आन्दोलनको मर्मअनुसार मुलुक अघि नबढेकाले दबाव स्वरूप भाइटिका कार्यक्रम गर्न लागि जानकारी दिएको छ। आफूहरूको माग पूरा नभए सशक्त आन्दोलनमा जाने गरी घोषणा गर्ने चेतावनी पनि दिएका छन्।
भाइटिकाको दिन माइती घर मण्डलामा हामीले चाहिँ सम्पूर्ण शहीदहरूको चाहिँ श्रद्धासुमन श्रद्धाञ्जली सभासहित घाइतेहरूको सम्झनामा समेत एउटा सम्मान कार्यक्रम सहित त्यहाँनिर एउटा चाहिँ कोण सभा एउटा जस्तो हामीले राखेका छौँ। यसको प्रमुख उद्देश्य भनेको देशभरि रहेका सम्पूर्ण जेनजीहरूलाई चाहिँ युनाइटेड भएर अब यो व्यतिथि भ्रष्टाचारको विषयमा जसलाई हामीले भरोसा गरेर माथि जो जो बस्नुभएको छ उहाँहरूबाट केही पनि नहुने, केही सुनाइ नगर्ने भएको हुनाले हामी आफै सङ्गठित हुनुपर्छ है। हामी टुक्रा टुक्रा भएर केही पनि जित्नेवाला छैनौँ। त्यही भएर सम्पूर्ण पहिला एक ढिक्का भएर एउटा ठाउँमा आउनुपर्ने हुन्छ। त्यो ठाउँमा आइसकेपछि त्यो आवाज बुलन्द बन्छ। त्यो बुलन्द बनिसकेपछि सरकारले पनि सुन्न बाध्य हुन्छ र सुन्नै पर्ने हुन्छ। सुनेन भने हामी त्यसपछि अझै चाहिँ सशक्त आन्दोलनमा जाने पनि हामी घोषणा गर्दछौँ।
हाम्रो यो जेनजीको यो एकताको यो भावनालाई, जेनजीको यो साँचो भावनालाई समर्थन गर्नुहुन्न, सपोर्ट गर्नुहुन्न, तबसम्म हाम्रो यो आवाज उठि नै रहनेछ। र आशा गर्दछु कि even the government will remain by our side भनेर।
आफूहरूले जेनजी युनाइटेड भनेर अभियान सुरु गरेको जानकारी दिएका छन्। अहिले 10 जनाको समूह बनाएर गुट बनाउने काम भएको र विभिन्न ठाउँमा सम्मेलन गर्न थालिएको भन्दै अब त्यसरी नहुने भन्दै आफूहरूले एकीकृत संगठन बनाएर जानको लागि पहल लिएको पनि उनीहरूको भनाइ छ। कार्यक्रममा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले अहिलेको क्याबिनेटमा एकजना पनि जेनजी पुस्ताबाट मन्त्री नबनाइएको भन्दै गुनासो पोखे। धमलाले प्रधानमन्त्री सुशीला कार्कीलाई अब हुने मन्त्री परिषद विस्तारमा युवालाई समेट्न सुझाव दिए।
सरकारमा शहीद परिवारको एकजना अनुहार पनि हामीले देखेका छैनौँ। आज 40 दिन भइसक्यो सुशीला कार्की देशको प्रधानमन्त्री बन्नुभएको, तर शहीद परिवारको एकजना व्यक्ति पनि क्याबिनेटमा हामीले देखेनौँ।
धमलाले अब भ्रष्टाचारीलाई समाजबाट नै बहिष्कार गरिनुपर्ने भन्दै यसको लागि अभियान चलाउनु पर्ने आवश्यकता औल्याए। यसपटकको तिहारमा यदि भ्रष्टाचारी दाजुभाइ छन् भने टीका नलगाइदिन दिदी बहिनीलाई धमलाको आग्रह छ।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले लोकतन्त्र विरुद्ध लाग्नेहरूलाई जनताले गाउँ बस्तीबाट लखेट्ने बताएका छन्। नेपाली कंग्रेस भक्तपुर जिल्ला कार्य समितिले बुधबार भक्तपुरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा मुख्यमन्त्री बानियाले गरिब, मजदुर, किसान लगायत सबै जनताको रगतबाट मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापित भएको भन्दै लोकतन्त्र विरुद्ध लाग्नेहरूलाई जनताले गाउँ बस्तीबाट लखेट्ने बताएका हुन्। अहिले जेनजी आन्दोलनका क्रममा भएको वितण्डलाई भविष्यमा दोहोरिन नदिन ओडादेखि केन्द्रसम्म रहेका सबै सुध्रनुपर्ने उनको भनाइ छ। उनले जनताले पठाएका प्रतिनिधि ठिक ढंगले चल्न सके कोही पनि डराउनु नपर्ने धारणा राखेका छन्। मुख्यमन्त्री बानियाले संकटमा लोकतन्त्रवादीहरू एकै ठाउँमा उभिनुपर्ने बताए।
विचारमा अनेकता, विकासमा एकता अनि सङ्कटमा एकै ठाउँमा उभिएर लोकतन्त्रलाई व्यवस्थित गर्ने कुरामा हामी सबै लोकतन्त्रवादीहरू एकै ठाउँमा उभिएर भ्रम र लोभको बीचमा चिर्दै।
त्यस्तै कंग्रेस भक्तपुरका सभापति दुर्लभ थापाले लोकतन्त्रलाई बलियो बनाउन फरक विचार भएका दलहरू एकै ठाउँ आउनुपर्ने बताए। उनले कंग्रेसलाई एकताबद्ध बनाउँदै अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको जिकिर गरे।
काङ्ग्रेस र एमाले नमिलेर को मिल्छ? 62 63 पनि मिलेर गणतन्त्र स्थापना गरेका हौँ। 46 सालको आन्दोलन पनि त्यही गरेका हौँ। 7 सालमा पनि काङ्ग्रेस र कम्युनिस्टै मिलेर राणा फालेका हौँ। त्यस कारण हामी सधैँ मिलेर जान्छौँ लोकतन्त्रको लागि।
थापाले आफू भक्तपुर जिल्लाको सभापति दुई पटक भएको भन्दै विधान संशोधन गरेर भए पनि तेस्रो पटक सभापति बन्नुपर्ने अवस्था देखिएको उल्लेख गरे। अधिवेशनको एक दिन मात्रै जिल्लामा आउने व्यक्तिलाई जिल्ला सभापतिको जिम्मेवारी दिन नसकिने उनको भनाइ छ।
भोजपुर र उदयपुरलाई जोड्ने दुधकोशी नदीमाथि निर्माणाधीन पुल 5 वर्षदेखि अलपत्र परेको छ। निर्माण कम्पनीको चरम लापरवाहीका कारण पुल निर्माणको काम अलपत्र परेको हो। पक्की पुल निर्माण नहुँदा त्यस क्षेत्रका स्थानीयले वर्षौंदेखि जोखिमपूर्ण रूपमा दुधकोशी पार गर्दै आवत जावत गर्न बाध्य छन्।
भोजपुर र उदयपुरलाई जोड्ने दुधकोशी नदीमाथि निर्माणाधीन चुहार पक्की पुल 5 वर्षदेखि अलपत्र परेको छ। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित विक्रम सम्वत 2077मा निर्माण सुरु गरिएको उक्त पुल हालसम्म पनि बन्न सकेको छैन। कोशी प्रदेश सरकारले 21 करोड 23 लाख 12 हजार लागतमा कालिका पेसिफिक जेबीलाई पुल निर्माणको जिम्मा दिएको थियो। सुरुमा दुवैतर्फ पिल्लर निर्माण सुरु भए पनि कामले निरन्तरता नपाउँदा अधुरै रहेको छ। दक्षिणी क्षेत्र हुँदै तराईका जिल्लासँग जोडिने प्रमुख मार्गका रूपमा रहेको चुहार पुल निर्माण रोकिएपछि स्थानीयवासी वर्षौंदेखि जोखिमपूर्ण रूपमा दुधकोशी पार गर्दै आवत जावत गर्न बाध्य छन्। लामो समयदेखि अल्पत्र बनेको पुल निर्माणमा ढिलाइ भएपछि भोजपुरका 3 स्थानीय तह रामप्रसाद राई, हतुवागढी र आमचोक गाउँपालिकाका स्थानीय शास्ति बेहोर्दै आएका छन्। 3 पालिकाका स्थानीयले संयुक्त बैठक बसेर पुल निर्माणमा भएको ढिलाइका बारेमा प्रदेश सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेका छन्। रामप्रसाद राई गाउँपालिकाका अध्यक्ष थामबहादुर राईले पुल निर्माणमा भइरहेको ढिलाइले तीनवटै पालिकाका बासिन्दा प्रत्यक्ष प्रभावित भएको बताए। संयुक्त बैठकमा हतुवागढी गाउँपालिकाका अध्यक्ष प्रेमकुमार राई, आमचोक गाउँपालिकाका अध्यक्ष अशोक राई सहित तीनवटै पालिकाका प्रमुख प्रशासकीय अधिकृत सहभागी थिए। विक्रम सम्वत 2077 असोज 27 गते शिलान्यास भएको उक्त पुलले भोजपुरको हतुवागढी 9 हसनपुर र उदयपुरको बेलका नगरपालिका 7 मैना मैनीलाई जोड्नेछ। पुलको लम्बाइ 90 मिटर र चौडाइ फुटपाथ सहित 10.5 मिटर रहनेछ। पुल निर्माणले त्यस क्षेत्रमा मोटर बाटोको पहुँच पुगी स्थानीय स्तरमा उत्पादित वस्तुले सहज रूपमा बजार पाउने अपेक्षा गरिएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। अब खेल समाचार। नेपालले Kava cup for men Kava cup पुरुष भलिबल प्रतियोगिताको पहिलो खेलमै पराजय बेहोरेको छ। ढाका स्थित इन्दोर हलमा बुधबार बिहान भएको खेलमा नेपाल तुर्कमेनिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। तुर्कमेनिस्तानले नेपाललाई 25-22, 25-18, 27-25 ले पाखा लगाएको हो। नेपालले बिहिबार घरेलु टोली बंगलादेशसँग खेल्नेछ। नेपाली टोली करिब 2 वर्षपछि अन्तर्राष्ट्रिय भलिबलमा फर्किएको हो। आजको खेल मार्फत रविन नगरकोटी, पहल गहतराज, सन्तोष राई, सुनिल बोहराले र अर्जुन नेपाली सिनियर टोलीका लागि डेब्यू गरेका छन्। सेन्ट्रल एसियामा 14 राष्ट्र सदस्य रहे पनि यस क्षेत्रको दोस्रो चरणको टिमहरूबीच यस प्रतियोगिता आयोजना भएको हो।
नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण सुरु हुनु अघि नेपाल क्रिकेट संघ क्यानले देशव्यापी रूपमा ट्रफी परेड गर्दै आएको छ। ट्रफी परेड कार्यक्रम अन्तर्गत क्यानले बागमती प्रदेशको राजधानी हेटौडामा ट्रफी परेड सम्पन्न गरेको छ। कोशी प्रदेशबाट सुरु गरिएको ट्रफी परेड मधेस प्रदेशको जनकपुर हुँदै चितवनपछि हेटौडामा पुर्याइएको छ। हेटौडामा परेडको सुरुवात ऐतिहासिक भुटनदेवी मन्दिरमा पूजा अर्चना गरी सुरुवात गरिएको थियो। र्याली नगर परिक्रमा गर्दै हेटौडा बजारको बुद्ध चोकमा पुगेर समापन भएको छ। परेडमा चितवन राइनोज टिमका प्रतिनिधि, नेपाल क्रिकेट संघ मकवानपुरका पदाधिकारी, स्थानीय खेलप्रेमी तथा सर्वसाधारणको सहभागिता रहेको थियो। क्यानले ट्रफी परेडलाई सातै प्रदेशमा पुर्याउने योजना बनाएको छ। अभियानले एनपीएल प्रति जनचासो र लोकप्रियता थप बढ्ने अपेक्षा गरिएको छ। नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आउँदो मङ्सिर 1 गते सुरु हुने क्यानले जनाएको छ।
खेल प्रसंगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमाले र गृहमन्त्री बीचको वैमनस्यताले निर्वाचनको वातावरण बिथोलिने चिन्ता। ओलीले दिए बढी फुरफुर नगर्न चेतावनी। गुन्डुबाट गुण्डागर्दी सुरु भएको अर्यालको आरोप।
गाई गोरु सहित गोवर्धन पर्वतको पूजा गरेर पशु र प्रकृतिप्रति सम्मान प्रकट। स्वार्थ पूरा गरेपछि सडकमा छोड्ने प्रवृत्ति रोकिएन।
नेपाल सम्बत 1146 आजैदेखि सुरु।
भोजपुर र उदयपुरलाई जोड्ने दुधकोशी नदीमाथि निर्माणाधीन पुल 5 वर्षदेखि अलपत्र। निर्माण कम्पनीको लापरवाहीले जोखिमपूर्ण रूपमा आवात जावत गर्न बाध्य।
युगाण्डाको प्रमुख राजमार्गमा बुधबार बिहान दुईवटा बस एक आपसमा ठोकिँदा कम्तीमा 63 जनाको मृत्यु। ओभरटेक गर्न खोज्दा दुर्घटना भएको प्रहरीको भनाई।
र Kava Cup for men, Kava Cup पुरुष भलिबल प्रतियोगिताको पहिलो खेलमै नेपाल पराजित। तुर्कमेनिस्तान 3-0 को सोझो सेटमा विजयी।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।